ल गाइज, यसरी चाहिँ पुन समाज नेपाल अनि चितवन जिल्लाले चाहिँ यसरी चाहिँ अनि खेल गराएको, पूर्वी चितवनमा खेल हुन गइरहेको सिमलटारी भर्सेस अनि पश्चिम चितवनको हुन गइरहेको खेलमा यसरी चाहिँ यो दृश्य हामी यहाँ देख्न सक्छौँ। अनि तपाईँहरूले यहाँ हेर्ने दर्शकहरू आउनुभएको छ, तर खेलाडीहरू नआउनुको कारणले गर्दाखेरि अनि खेल हुन सकिरहेको छैन। हाम्रो सिमलटारीका जति भाइ पार्टीहरू चाहिँ यसरी चाहिँ रेडी हालतमा हुनुहुन्छ भने अनि साँच्चै नै अनि पश्चिम चितवनको पार्टीहरू हाम्रो खेलाडी साथीहरू नआउनु भएको कारणले गर्दा गेम रोकिएको अवस्था हामी देख्न सक्छौँ। यहाँ यसरी चाहिँ तयार गरिएको अवस्था हामी देख्छौँ। यो आज अनि 16 गते अनि सेकेन्ड दिन परेको छ आज, अनि 17 र 18 पनि हुनसक्छ। त्यस कारणले गर्दा 17, 18 अन्तिम फाइनल हुनेछ। र यहाँ जति पनि अनि हेर्ने दर्शकहरू यहाँ साथसाथमै हाम्रो साथमा हुनुहुन्छ भनेदेखि अनि खेलाडी साथीहरू नआउनु भएको कारणले गर्दाखेरि समयलाई चाहिँ अनि अलिकति मध्यनजर राख्न सकिएन, तर पनि हामी पर्खिएर बसेका छौँ उहाँहरूको निम्ति। हाम्रो खेलाडी साथीहरू अनि सिमलटारीका खेलाडी साथीहरू चाहिँ यसरी चाहिँ यहाँ रहेको अवस्था हामी देख्न सक्छौँ। ल गाइज, यसरी चाहिँ अनि पश्चिम चितवनका
पश्चिम चितवन सूर्यनगर क्षेत्रीय समितिका सम्पूर्ण पुन समुदाय महानुभावज्यूहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र पहिलो गेम भएको हुनाले तपाईँहरूको पुरुष भलिबल टिममा सहभागी हुनुहुने टिम कोच,
ल यस्तो देखाउनु। तपाईँहरूलाई ल धन्यवाद। यसरी
टिम म्यानेजर र सम्पूर्ण टिमको
यसरी चाहिँ आउनुभएको छ भनेदेखि उहाँहरूलाई चाहिँ गर्दछौँ।
कृपया यस टेबलमा पुर्याइदिनु हुन हार्दिक निवेदन गर्दछौँ।
उहाँहरूले चाहिँ खेल लिएर आउनुभएछ, खेलाडी लिएर आइसक्नु भएको छ। साथै अहिले पश्चिम चितवन भर्सेस अनि सिमलटारी युवा क्लब यसरी चाहिँ अनि खेल हुन गइरहेको छ। अब यहाँ हामी देख्न सक्छौँ यसरी चाहिँ।
म्याच हुनेछ। त्यस पश्चात लगत्तै रैमा चाहिँ नि पुन समाज खैरेनी 8 पर्सा भर्सेस राप्ती 7-8 पुन समाज महिला।
गाइस, यसरी पश्चिम चितवनका पार्टी चाहिँ यसरी चाहिँ अनि खेलमा उत्र्नु भएको छ भनेदेखि हाम्रो सिमलटारीका भाइहरू यसरी चाहिँ उत्र्नु भएको छ।
रहेको दोस्रो दिनको
आफ्नो कोचले चाहिँ यसरी चाहिँ अनि उहाँहरूलाई चाहिँ यसो
गेम हजुरहरू माझमा राख्न गइरहेका छौँ।
यसरी हामी यहाँ देख्न सक्छौँ, आफ्नो कोचले चाहिँ आफ्नो अभिभावकले चाहिँ अनि यस खेलाडीलाई कसरी खेल्नुपर्छ भन्ने सिकाउँदै गाइज होइन।
तपाईँहरूको माझमा यो दोस्रो दिनको पहिलो म्याच सञ्चालन गर्न गइरहेका छौँ।
यसरी हाम्रा भाइ पार्टी मेरो टिम चाहिँ सिमलटारी पऱ्यो होइन गाइज होइन, हुन्छ।
र दुवै टिमका साथीहरू आफ्नो
ल ल हेलो पार्टीहरू, ल आज जित्नुपर्छ होइन। होप्ले खेलाडी देखेर होपलेस होइन, खेल ग्राउन्डको मैदानमा हुन्छ। त्यस कारणले
बसिदिनु हुन निवेदन गर्दै र बाँकी सम्पूर्ण यस
दर्शकमा यसरी चाहिँ खेल देख्नको लागि आउनुहुने दर्शकहरू उहाँहरू हुनुहुन्छ होइन।
गाह्रो पर्ने हुनाले
है यसरी आफ्नो खेललाई मनोरञ्जन गरेर खेललाई मनोरञ्जनको साथमा देखेर चाहिँ सहायता गर्नुहुने हाम्रा जति पनि टिमहरू यहाँ उपस्थित हुनुहुन्छ।
यस
यसरी अनि पर्सा टिम त खतरा बनेर आउनुभयो जस्तो लाग्यो त, हँ? खतरा बनेर आउनुभयो जस्तो लाग्यो। अनि कतिखेर हो? ल ल ल।
खेलाडी
यसरी
टिमको साथै टिम कोच बाहेक बाँकी अन्य
अनि आफ्ना गर्दै साथीहरू
हाम्रो सम्पूर्ण पुन समुदाय
ल आफ्नो ग्राउन्डमा चाहिँ आफ्नो प्रदर्शन देखाउनको लागि यसरी चाहिँ हाम्रा सिमलटारीका युथ भाइ पार्टीहरू आफ्नो ल देखियो उहाँको पनि खासै। ल देखियो।
नम्बरमा डम्बर पुन, त्यसै गरेर छैटौँ नम्बरमा नवीन पुर्जापुन, त्यसै गरेर सातौँ नम्बरमा विजय तिलिजापुन, त्यसै गरेर आठौँ नम्बरमा कमल पुर्जापुन, त्यसै गरेर माधव गर्बुजापुन, त्यसै गरेर दिवस अमर अर्मजापुन, त्यसै गरेर कृष्ण म्यानेजर हुनुहुन्छ।
गाइज, हाम्रो सिमलटारीका भाइ पार्टीहरू चाहिँ यसरी चाहिँ रेडी तयारी गर्छन् है।
त्यसै गरेर यस टिमको टिम कोच रहनुहुने व्यक्ति प्रदीप अमर तिलिजापुन,
उनीहरूले जित्नको लागि रणनीति बनाएका छन्। अब के हुन्छ, अब ग्राउन्डको मैदान हुन्छ।
उहाँ टिम क्याप्टेन हुनुहुन्छ। त्यसै गरेर ऋषभ पुर्जापुन, त्यसै गरेर सुमन पुर्जापुन, त्यसै गरेर मोती गर्बुजापुन, त्यसै गरेर भीमबहादुर रन्जितापुन, त्यसै गरेर आकाश गर्बुजापुन, त्यसै गरेर जिप्सन गर्बुजापुन, त्यसै गरेर हरिराम गर्बुजापुन, त्यसै गरेर दीपक गर्बुजापुन, त्यसै गरेर रूपबहादुर पहरेपुन, त्यसै गरेर पानु पहरेपुन, त्यसै गरेर हिमाल पहरेपुन, त्यसै गरेर निवेदन गर्न चाहन्छु।
होइन, पुर्जा पुर्जै रहेछ कि हो? ल
आज हाम्रो यस कार्यक्रमको दोस्रो दिनको पहिलो म्याच, दोस्रो दिनको पहिलो म्याच हजुरहरूमा।
ल, हाम्रा अनि यहाँ छामाहरू यसरी चाहिँ साथमा बस्नुभएको छ यहाँ चाहिँ गेम देख्नको लागि होइन गाइस होइन। यसरी चाहिँ यहाँ गेम देख्नको लागि छामाहरू आउनुभएको छ अनि गेम सुरु भएको छ। ओहो
ल, र यसैको साथमा खैरेनी नगरपालिका 9 सिमलटाढीले एक अङ्क जोड्न सफल। अङ्क रहेको छ सिमलटाढी 1, सूर्यनगर 0। राम्रो प्रयास, सफल हुन सकेन र अङ्क रहेको छ सिमलटाढी 2, सूर्यनगर 0। राम्रो प्रयास, बल्तामा एक अङ्क जोड्न सफल र अङ्क रहेको छ सूर्यनगर 1, सिमलटाढी 2। सिमलटाढी 3, सूर्यनगर 1। फेरि पनि लगातार अङ्क थप्दै सिमलटाढी 4, सूर्यनगर 1। र फेरि पनि अर्को अङ्क थप्दै सिमलटाढी 5, सूर्यनगर 1। राम्रो प्रयास, फेरि पनि अङ्क सिमलटाढीतर्फ नै, अङ्क सिमलटाढी 6, सूर्यनगर 1। र फेरि पनि अङ्क सिमलटाढीतर्फ नै र सिमलटाढी 7, सूर्यनगर 1।
ल
राम्रो प्रयास, फेरि पनि अङ्क सिमलटाढीतर्फ नै, सिमलटाढी 8, सूर्यनगर 1। फेरि पनि अर्को अङ्क थप्दै खैरेनी नगरपालिका सिमलटाढी 9, सूर्यनगर।
ल, आफ्नो अनि खेल बिग्रेको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ अनि हाम्रो पश्चिम स्थानका साथीभाइहरूले चाहिँ अनि टाइम अप माग्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ यहाँ हाम्रा सिमलटारीका भाइहरू अनि अलिकति पोइन्ट लिएर अनि खुसी मनाउँदै हाम्रा देख्ने दर्शकहरू यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ। ओके, यहाँ हाम्रा सिमलटारीका भाइहरू अनि अलिकति पोइन्ट लिएर अनि खुसी मनाउँदै हाम्रा देख्ने दर्शकहरू यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ। ओके,
र राम्रो प्रयास, फेरि पनि अङ्क सिमलटाढीतर्फ नै र अङ्क रहेको छ सिमलटाढी 10, सूर्यनगर 1। राम्रो प्रयास, फेरि पनि 1। राम्रो प्रयास, फेरि पनि अङ्क थप्दै 1। सिमलटाढी 12। लाइन क्रस र फेरि पनि फाइदा सिमलटाढीलाई भएको छ र अङ्क थप्दै सिमलटाढी 13, सूर्यनगर 2। राम्रो प्रयास, अङ्क सिमलटाढी 13। राम्रो प्लेसिङ, यसैको साथ अर्को अङ्क थप्दै सिमलटाढी 14, सूर्यनगर 3। सिमलटाढी 14। राम्रो प्रयास, अर्को अङ्क थप्दै सूर्यनगर 5, सिमलटाढी 14। फेरि पनि अर्को अङ्क थप्न सफल सूर्यनगर 6, सिमलटाढी 14।
आउट बल रहेको छ।
आउट बल 6।
आउट रहेको छ।
उताबाट पनि सेम सर्भिस गर्दै अङ्क थप्दै 7, सिमलटाढी 15। फेरि पनि अङ्क जोड्न सफल सिमलटाढी। सिमलटाढी 16, सूर्यनगर 7। राम्रो अट्याक, यसैको साथ 7। राम्रो अट्याक, जसको साथ अर्को अङ्क जोड्न सफल सूर्यनगर। सूर्यनगर 7, सिमलटाढी 17। सरी, सूर्यनगर 8, सिमलटाढी 17। र फेरि पनि अर्को अङ्क थप्दै सिमलटाढी 18, सूर्यनगर 8। राम्रो प्रस्तुति, फेरि पनि अङ्क सिमलटाढीतर्फ नै। सिमलटाढी 19, सूर्यनगर 8। रिसर्भिस। राम्रो अट्याक, तर सिमलटाढी 19। राइट बल र अङ्क थप्दै सिमलटाढी 20, सूर्यनगर 9। आउट बल, जसको फाइदा सिमलटाढीलाई। सिमलटाढी 21, सूर्यनगर 9। आउट बल 21। फेरि पनि आउट बल, जसको फाइदा सिमलटाढीलाई। सिमलटाढी 23, 22, सूर्यनगर 10। फेरि पनि अङ्क थप्दै सिमलटाढी 23, सूर्यनगर 10। राम्रो अट्याक, जसको एक अङ्क लिन सफल। सिमलटाढी 24, सूर्यनगर 10। र यसैको साथ गेम अप।
ल, सिमलटाढीले एक गेम जित्न सफल भएको छ।
सिमलटाढीले आफ्नो हात पार्न सफल भइसक्नु भएको छ र साथै सूर्यनगरलाई पनि दोस्रो।
यसरी सिमलटाढी भाइ पार्टीहरूले अनि युथ पार्टीहरूले चाहिँ यसरी चाहिँ एक गेम जित्नु भएको छ। ल ल, धेरै धेरै धन्यवाद। ल ल, ओके गाइज, ल ल, दोस्रो सेट हुन गइरहेको छ। अब सिमलटाढीले एक गेम जितेको छ भने पश्चिम चितवन एक गेम हार्नु भएको छ। साथसाथै अब सेकेन्ड गेमलाई चाहिँ अनि सुरु हुन गइरहेको छ। ल।
पहिलो सर्भिस नेट बल, जसको फाइदा सिमलटाढीलाई। सिमलटाढी 1, सूर्यनगर 0। राम्रो प्रयास, फेरि पनि अर्को अङ्क जोड्न सफल सिमलटाढी। सिमलटाढी 2, सूर्यनगर 0। आउट बल, जसको फाइदा सूर्यनगरतर्फ। सूर्यनगर पनि खाता खोल्न सफल। सूर्यनगर 1, सिमलटाढी 2। आउट बल, फेरि पनि फाइदा सूर्यनगरतर्फ नै। सूर्यनगर 2, सिमलटाढी 2 बराबर। राम्रो प्लेसिङ, साथै अर्को अङ्क थप्दै सूर्यनगर 3, सिमलटाढी 2।
राम्रो अट्याक, साथै अङ्क थप्दै सिमलटारी 3। राइट बल, फेरि पनि अर्को अङ्क थप्दै सिमलटारी 5, सूर्यनगर 3।
बल यता।
र फेरि पनि अर्को अङ्क जोड्न सफल सिमलटारी 6, सूर्यनगर 3। र राम्रो प्रयास, अङ्क सूर्यनगरतर्फ, सूर्यनगर 4, सिमलटारी 6। र यो खेलको लाइभ, ड्रोन लाइभ पनि भइरहेको छ। आउट बल, जसको फाइदा सिमलटारीलाई र अङ्क रहेको छ सिमलटारी 7, सूर्यनगर 4। जसको साथ अर्को अङ्क थप्न सफल सिमलटारी 8, सूर्यनगर 4। फेरि पनि अङ्क सिमलटारीतर्फ नै, सिमलटारी 9, सूर्यनगर 4। राम्रो अट्याक, साथै अर्को अङ्क थप्दै सिमलटारी 10, सूर्यनगर 4। र फेरि पनि अङ्क सिमलटारीतर्फ नै, सिमलटारी 11, सूर्यनगर 4। सूर्यनगर 4। राम्रो अट्याक। राम्रो प्रयास। फेरि पनि अङ्क सूर्यनगरतर्फ नै, सूर्यनगर 6, सिमलटारी 13। 14, सूर्यनगर 6। राम्रो अट्याक, अङ्क थप्दै सिमलटारी 15, सूर्यनगर 6। राम्रो अट्याक र अर्को अङ्क जोड्न सफल सूर्यनगर 7, सिमलटारी 15। 9 क्रस, जसको फाइदा सूर्यनगरतर्फ, सूर्यनगर 8, सिमलटारी 15। गुड लक, फेरि पनि अङ्क जोड्न सफल राप्ती सूर्यनगर 9, सिमलटारी 15। सूर्यनगर 9। राम्रो प्रदर्शन, फेरि पनि अङ्क जोड्न सफल सिमलटारी। सिमलटारी 17, सूर्यनगर 9। राइट बल, जसको फाइदा सूर्यनगरतर्फ। सूर्यनगर 10, सिमलटारी 17। राम्रो। राम्रो प्रयास, फेरि पनि अङ्क सिमलटारीतर्फ नै। सिमलटारी 19, सूर्यनगर 10। नेट बल 19। राम्रो प्रयास, सफल हुन सकेन, जसको फाइदा सूर्यनगरलाई। सूर्यनगर 12, सिमलटारी 19। फेरि पनि अङ्क सूर्यनगरतर्फ नै। सूर्यनगर 13, सिमलटारी 19। राइट बल, जसको फाइदा अङ्क थप्न सफल। सिमलटारी 20, सूर्यनगर 13। फेरि पनि अङ्क थप। राम्रो अट्याक, फेरि पनि अङ्क थप्न सफल सिमलटारी। सिमलटारी 21, सूर्यनगर 14। फेरि पनि अङ्क सिमलटारीतर्फ नै। सिमलटारी 22, सूर्यनगर 14। र नेट बल, जसको फाइदा सूर्यनगरतर्फ। सूर्यनगर 15, सिमलटारी 22। लाइन क्रस, जसको फाइदा सिमलटारीतर्फ। सिमलटारी 23, सूर्यनगर 15। र यस लगत्तै हामी फेरि अर्को महिला टिमको प्रतिस्पर्धा हुने भएको हुनाले सिमलटारी र भरतपुरलाई पनि हामी तयारी भइदिन हार्दिक निवेदन गर्दछौँ। र फेरि पनि अङ्क सूर्यनगरतर्फ। सूर्यनगर 16, सिमलटारी 23। ल, राम्रो अट्याक। सूर्यनगर 17, सिमलटारी 23। र दोस्रो, यस लगत्तै दोस्रो म्याच महिला भलिबल टिमप्रति रैमासिनी पुन समाज पर्सा र राप्ती 7-8 को टिमलाई पनि तयारी भइदिनु हुन हार्दिक निवेदन गर्दछौँ। र अङ्क रहेको छ सेट पोइन्ट सिमलटारी 24 र सूर्यनगर 17। र साथै यसैको साथ सिमलटारीका टिमले
यसरी चाहिँ अनि सिमलटारीले अनि गेम जित्नु भएको छ। यो चाहिँ आफ्नो टोल टोल भएको कारणले गर्दा खासै राम्रो हुन नसक्ला।
जित सफल हात पार्न सफल हुनुभएको छ।
यसरी चाहिँ अनि उहाँहरूले चाहिँ जित जित्नु भएको छ, सिमलटारीको जित भएको छ भने पश्चिम सिमलटारीको हार भएको छ।
उहाँहरूलाई धेरै धेरै बधाई छ। र
हामी यहाँ दर्शकहरूलाई देख्न सक्छौँ।
पश्चिम सुचान सूर्यनगरका टिमलाई पनि आगामी दिनहरूमा शुभकामना दिन चाहन्छौँ।
यसरी पर्साका अनि जति पनि महिला भलिबलका टिमहरू यहाँ आइपुग्नु भएको छ। साथै हामी देख्न सक्छौँ।
र लगत्तै अब हाम्रो महिला टिम।